नमस्कार सबैजनालाई, स्वागत छ आजको भिडियोमा। आजको भिडियोमा हामीले कोरियन भाषा पाठ्यक्रमको च्याप्टर 11 को वर्ड मिनिङ पढ्नेछौँ। अब सुरु गरौँ। नम्बर 1 साग्वा, यसको अर्थ स्याउ। नम्बर 2 थासत, यसको अर्थ 5। नम्बर 3 गे अथवा खे, दुवै उच्चारण हुन्छ यसको। यसको अर्थ वटा अथवा कुकुर हुन्छ। नम्बर 4 छुदा, यसको अर्थ दिनु। नम्बर 5 छुसेयो, यसको अर्थ दिनुहोस्। छुदा क्रियामा चाहिँ सेयो उसेयो नुहोस् ग्रामर लागिसकेपछि छुसेयो दिनुहोस् हुन्छ। नम्बर 6 आ अ छुसेयो, यसको अर्थ यी दिनुहोस्। नम्बर 7 मित, यसको अर्थ र। नम्बर 8 थेवा, यसको अर्थ कुराकानी, संवाद। नम्बर 9 छुइन, यसको अर्थ मालिक, ओनर। नम्बर 10 असोसेयो, यसको अर्थ स्वागत छ। नम्बर 11 ई, यसको अर्थ यो। नम्बर 12 अल्मा, यसको अर्थ कति। नम्बर 13 यी छन्, यसको अर्थ 2000। नम्बर 14 वन, यसको अर्थ कोरियन मुद्राको एकाइ। नम्बर 15 म्यत, यसको अर्थ कति। नम्बर 16 थानवी, यसको अर्थ एकाइ। नम्बर 17 म्यङसा, यसको अर्थ नाम, संज्ञा। नम्बर 18 थेसाङ, यसको अर्थ लक्षित। नम्बर 19 ए, यसको अर्थ मा। नम्बर 20 तारास, यसको अर्थ अनुसार। नम्बर 21 सेदा, यसको अर्थ गन्नु। नम्बर 22 सेनुन, यसको अर्थ पनि गन्ने हुन्छ। नम्बर 23 थालिदा, यसको अर्थ दौडिनु। नम्बर 24 अवी, यसको अर्थ शब्द। नम्बर 25 ख्वाइल, यसको अर्थ फलफूल। नम्बर 26 सिक्र्योफुम, यसको अर्थ खाद्य पदार्थ। नम्बर 27 ओरेन्जी, यसको अर्थ सुन्तला। नम्बर 28 फोदो, यसको अर्थ अङ्गुर। नम्बर 29 सुबाक, यसको अर्थ खरबुजा। नम्बर 30 मुल, यसको अर्थ पानी। नम्बर 31 छुसु, यसको अर्थ जुस। नम्बर 32 उयु, यसको अर्थ दुध। नम्बर 33 पाङ, यसको अर्थ पाउरोटी। नम्बर 34 राम्यन, यसको अर्थ च्याउच्याउ। नम्बर 35 ख्वाजा, यसको अर्थ कुकिज, बिस्कुट। नम्बर 36 छोकोलेत, यसको अर्थ चकलेट। नम्बर 37 आइसुखुरिम, यसको अर्थ आइसक्रिम। नम्बर 38 थान, यसको अर्थ शब्द। नम्बर 39 यन्ग्यलहासेयो, यसको अर्थ जोड्नुहोस्, मिलाउनुहोस् अथवा जोडा मिलाउनुहोस्, यसरी चाहिँ उल्था गरिन्छ। नम्बर 40 थुरिदा, यसको अर्थ दिनु, टक्र्याउनु। नम्बर 41 कफी, यसको अर्थ कफी। नम्बर 42 जान, यसको अर्थ कप अथवा तरल पदार्थले भरिएको कप गन्दाखेरि जान भनेर गनिन्छ, भनिन्छ। नम्बर 43 थेजोजक छङ्बो, यसको अर्थ संरचनात्मक जानकारी। नम्बर 44 साजाङनिम, यसको अर्थ साहुज्यू। नम्बर 45 उन्दोङह्वा, यसको अर्थ स्पोर्ट्स सुज। नम्बर 46 फिसादा, यसको अर्थ महँगो हुनु। नम्बर 47 काक्दा, यसको अर्थ घटाउनु। नम्बर 48 काक्काजुसेयो, यसको अर्थ घटाइदिनुहोस्। नम्बर 49 खोरेयो, यसको अर्थ हो र। नम्बर 50 ओनुल, यसको अर्थ आज। नम्बर 51 हुइसिक, यसको अर्थ कम्पनी पार्टी। नम्बर 52 याक्सोक, यसको अर्थ बाचा, प्रमिस।
नम्बर 53 ह्वाफे, यसको अर्थ मुद्रा। नम्बर 54 खुमे, यसको अर्थ खरिद। नम्बर 55 थोन, यसको अर्थ पैसा। नम्बर 56 ह्यनगुम, यसको अर्थ नगद। नम्बर 57 थोङजन, यसको अर्थ सिक्का। नम्बर 58 छिप्फे, यसको अर्थ नोट। नम्बर 59 सिन्योङखादु, यसको अर्थ क्रेडिट कार्ड। नम्बर 60 खाप, यसको अर्थ मूल्य। नम्बर 61 खाग्यक, यसको अर्थ पनि मूल्य हुन्छ। नम्बर 62 सादा, यसको अर्थ सस्तो हुनु। नम्बर 63 फिसादा, यसको अर्थ महँगो हुनु। नम्बर 64 खाबुल काक्ता, यसको अर्थ मूल्य घटाउनु। नम्बर 65 नत्था, यसको अर्थ राख्नु। नम्बर 66 फोजाङहादा, सादा, यिनी दुईटैको अर्थ प्याकिङ गर्नु हुन्छ। शब्द नम्बर 67 फाकुदा, यसको अर्थ साट्नु, परिवर्तन गर्नु। नम्बर 68 ख्योवानहादा, यसको अर्थ पनि साट्नु, परिवर्तन गर्नु हुन्छ। नम्बर 69 ह्वानबुरादा। फाच्चिममा चाहिँ र आउनुको लगतै ह आएपछि दुवैको संयुक्त उच्चारण चाहिँ र नै गरिन्छ। मैले चाहिँ प्राय मिनिङको भिडियोहरूमा नियमको अनुसारै उच्चारण गरिरहेको हुन्छु र सामान्य रूपमा चाहिँ टिचरहरूले प्राय आफ्नै तरिकाले उच्चारण गर्छन्। EPS भाषा परीक्षा पास गर्नुको लागि चाहिँ उच्चारणको धेरै ठुलो रोल छ। जस्तो शब्द हामीले उच्चारण गर्छौँ त्यस्तै शब्द चाहिँ हामीले लिसनिङमा सजिलै गरी सुन्छौँ। त्यसैले चाहिँ उच्चारणको नियम, संयुक्त उच्चारणको नियम बुझेर सही उच्चारण गर्नु चाहिँ धेरै महत्त्वपूर्ण छ। र ह्वानबुरादाको अर्थ चाहिँ सामान फिर्ता गर्नु हुन्छ। सामान फिर्ता गरेर पैसा फिर्ता ल्याउनु ह्वानबुरादा हुन्छ। नम्बर 70 ओदा, यसको अर्थ आउनु। नम्बर 71 इक्ता, यसको अर्थ पढ्नु। नम्बर 72 योरिहादा, यसको अर्थ खाना पकाउनु। नम्बर 73 नमु, यसको अर्थ ज्यादै। नम्बर 74 थवी, यसको अर्थ गर्मी। नम्बर 75 छाङमुन, यसको अर्थ झ्याल। नम्बर 76 यल्दा, यसको अर्थ खोल्नु। नम्बर 77 खाबाङ, यसको अर्थ झोला। नम्बर 78 थुल्दा, यसको अर्थ उठाउनु, उचाल्नु। नम्बर 79 खोमाप्ता, यसको अर्थ धन्यवाद। नम्बर 80 फोङथु, यसको अर्थ खाम। नम्बर 81 छन्वाहादा, यसको अर्थ फोन गर्नु। नम्बर 82 युयुङहान, यसको अर्थ उपयोगी अथवा काम लाग्ने। नम्बर 83 फ्योयन, यसको अर्थ अभिव्यक्ति। नम्बर 84 छुमाल, यसको अर्थ सप्ताहन्त, विकेन्ड। नम्बर 85 छिनेदा, यसको अर्थ समय बिताउनु, कटाउनु। नम्बर 86 खोयाङ, यसको अर्थ गाउँ, जन्मस्थान। नम्बर 87 छेमित्ता, यसको अर्थ रमाइलो हुनु। नम्बर 88 नोल्दा, यसको अर्थ खेल्नु। नम्बर 89 छन, यसको अर्थ हजार। नम्बर 90 छोरोक्सेक, यसको अर्थ हरियो रङ। नम्बर 91 आन, यसको अर्थ भित्र। नम्बर 92 पाल्गानसेक, यसको अर्थ रातो रङ। नम्बर 93 यरुम, यसको अर्थ ग्रीष्म ऋतु। नम्बर 94 वीर्यो, यसको अर्थ कपडा। नम्बर 95 छिमा, यसको अर्थ जामा, स्कर्ट। नम्बर 96 फाजी, यसको अर्थ पाइन्ट। नम्बर 97 थिस्यछु, यसको अर्थ टी-सर्ट। नम्बर 98 म्यङर्यङ, यसको अर्थ आदेश। नम्बर 99 सुन्स, यसको अर्थ क्रम। नम्बर 100 सुगी, यसको अर्थ लेखाई। नम्बर 101 यन्सुप, यसको अर्थ अभ्यास। नम्बर 102 वेउदा, यसको अर्थ घोक्नु। नम्बर 103 यौ, यसको अर्थ फ्याउरो। नम्बर 104 फेछु, यसको अर्थ चाइनिज बन्दा। नम्बर 105 खुक, यसको अर्थ सुप। नम्बर 106 योछङ, यसको अर्थ अनुरोध। नम्बर 107 फानछान, यसको अर्थ परिकार।
यतिको साथ यो च्याप्टरको वर्ड मिनिङ समाप्त हुन्छ। मेरो भिडियो मन पराइदिएकोमा च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।